देशमा व्याप्त भ्रष्टाचारलाई कसरी न्यून गर्न सकिन्छ, जिरो टलरेन्समा ल्याउन सकिन्छ, हाम्रो दायित्व हो। हामी तिनै तहको सरकारमा भएका व्यक्तिहरूको दायित्व हो। यदि भ्रष्टाचार मुक्त देश बनाउन सकेनौँ, कानुनी राज्यको संविधानवादको अवधारणालाई हामी इमान्दारीपूर्वक पालन गर्न सकेनौँ भने कुनै पनि व्यवस्था लामो समयसम्म जान सक्दैन। र संविधानमा भएका व्यवस्थाहरू र त्यो व्यवस्था अनुसारको कानुनहरू प्रगतिशील हुन्छन्। ती कानुनहरू समय सापेक्ष ढङ्गले त्यसको मूल्याङ्कन गरेर, त्यसको मापन गरेर, त्यसको कार्यान्वयनको अध्ययन गरेर कति लागू भयो भएन, कति काम हामीले गर्न बाँकी छ, कति काम गर्यौँ हामी र कहाँ कहाँ आवश्यकता छ अब थप कानुनहरूको संशोधनको, निर्माणको, कानुन बनाउने कुराको, त्यसको मूल्याङ्कन गरेर हामी अगाडि बढ्नुपर्छ। हामी सबैले उच्च नैतिकताको पालन गर्नुपर्छ र यो प्रत्येक तहको सरकारहरूको दायित्व हो, तहमा काम गर्ने जनप्रतिनिधिहरूको पनि दायित्व।